तपाईँहरू त अस्ति तिनकुनेमा बृहत आमसभा देखाउनु भयो, जलुवा देखाउनु भयो सरकारलाई डराउने तरिकाले।
हजुर हजुर
त्यहाँ मतभेद पनि भयो, कतिपय मान्छेहरू दुईजना मान्छेको मृत्यु पनि भयो भने कतिपय घाइते पनि हुनुभयो।
हो।
आखिर त्यो आन्दोलनलाई कसरी समीक्षा गर्नुहुन्छ तपाईँ राजावादी नै भएको हिसाबले?
यस्तो वास्तवमा खास कुरा के हो भने हामी कार्यक्रम गर्दै गर्दाखेरि मञ्चमा अथवा सीमित गरिएको ठाउँभन्दा अगाडि हामी बढेका थिएनौँ पहिलो कुरा। र हामीले आमसभा गर्ने कार्यक्रम बनाएको स्थलमा 81 अश्रु ग्यास र टियर ग्यास आए पछाडि त्यस पछाडि मुठभेड हुन गयो। मान्छेका व्यक्तिका घरमा घुसेर नेपाल प्रहरीले घर घरबाट कार्यक्रम स्थलमा अश्रु ग्यास र टियर ग्यास हान्यो। यसको विरुद्धमा चाहिँ जनताले के गरे भने जुन घरबाट प्रहरी बसेर अश्रु ग्यास र टियर ग्यास फालेको थिए ती घरमा तोडफोड गरे र त्यहाँका घरबेटी जो हुनुहुन्छ उहाँहरूले पनि भनिसक्नुभयो कि हाम्रो गैर मजदुदमा प्रहरी जबरजस्ती घुसेर हाम्रो घरमा बस्नुभयो र यसको क्षतिपूर्ति राजावादी सङ्गठनले होइन हामीलाई नेपाल प्रहरीले दिनुपर्छ भनेर उहाँहरूले बयान पनि वक्तव्य जारी गर्नुभएको छ। यसै गरी बालेन शाहले श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई पत्र काटेर जुन जरिवाना 7,93,000को जरिवाना तोक्या छ, यो अलिकति बालेनजीलाई थोरै बुझ्न, समीक्षा गर्न र म त्यो आन्दोलन गर्ने समिति, आन्दोलन कसले गरेको थियो भन्ने त्यो कुरा हेर्नलाई म बालेन शाहलाई अलिकति सुझाव दिन चाहन्छु। हिजोको दिनमा निर्वाचनमा सँगै सघाउने मान्छे म पनि एउटा हुँ, वार्ड नम्बर 32बाट। र राजाले पत्र काटिनुको कुन आधार थियो? नेपाल प्रहरीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाद लगायतका राजावादी सङ्गठनले गरेको कार्यक्रम भनेर नेपाल प्रहरीले भन्यो। बालेन शाहले सिधै श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई पत्र काटे। यो कुरा गलत हो। त्यसमा राजाको कुनै इन्भल्भमेन्ट थिएन, राजाले कार्यक्रम गर भनेको थिएन र हामीले पनि कार्यक्रम गर्दाखेरि यो उदङ्ग हुन्छ, हामीले घर सिसा पोटाउँछौँ, भाटभटेनीमा तपाईँको यो चोरी डकैती हुन्छ, जडीबुटी कारखानामा आगो लाग्छ, यो हामीले सोचेको थिएन, यो हामीले यस्तो गर्छौँ भनेर यो हामीले हजारौँ मनमा पनि 1% नै सोचेको थिएन, 100% नै 1%, 0.01% नै सोचेको थिएन कि हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। यो चाहिँ हाम्रो एउटा आमसभा जस्तै थियो भनौँ न। 26 गतेदेखि अब यही 26-27 गतेदेखि निरन्तर हुने कार्यक्रमको लागि आमसभा जस्तो यसो आमसभा भेला गरेका थियौँ। तर त्यसमा के भयो भने नेपाल प्रहरी र अहिलेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पार्टीका फ्याउराहरू हाम्रो आन्दोलनमा घुसाइयो र पत्रकारलाई एबी न्युज खबरबाट लाइभ हुँदाहुँदै हाम्रो मान्छे छन् भित्र बचाइदिनुहोस् भन्दाखेरि सिडिओको आदेश चाहिन्छ भन्ने, प्रहरीभित्र जानु नदिने, दमकल आउँदाखेरि दुईवटा ढुङ्गा दमकलमा हान्यो भनेर दमकल अगाडि बढाउनु नसक्ने, यो त नेपाल प्रहरीको लाचारी हो नि त, नेपाल सरकारको लाचारीपन हो नि त यो त। यसमा त हाम्रो त कसैको दोष छैन। बिचरा सोझा सबिन महर्जनलाई गोली हान्नुपर्ने त्यस्तो कारणै केही थिएन, जबकि निषेधित क्षेत्रबाट 400 मिटर अगाडि कोटेश्वरबाट तपाईँको पेरिस डाँडा जाने बाटोमा त्यहाँसम्म खेदाइसके पछाडि एकदम खुला ठाउँ थियो, स्पेस थियो, अहिले भिडियोहरू आइरहेछ। त्यति त्यो अवस्थामा गोली हान्नुपर्ने, सबिन महर्जनको हत्या गर्नुपर्ने जरुरत नेपाल सरकारले के भयो? यो त मृत्युभन्दा पनि पत्रकार र सबिन महर्जन दुवैको चाहिँ यो चाहिँ सुनियोजित हत्या हो।
ए मतलब अब तपाईँहरूको भनाइअनुसार पत्रकारभित्र जल्नुमा र समीर महर्जनजीको मृत्यु हुनुमा सरकारको ठुलो हात छ भन्न लाग्नुहुन्छ।
सरकारकै हात छैन यो त। तपाईँको प्रहरीले जबकि भित्र हाम्रो मान्छे छ भनेर एबी न्युज खबरबाट लाइभ हुँदा हुँदै लाइभमा अहिले पनि डेडिकेटेड छ, त्यो हामीले भेट्न सक्छौँ, तपाईँले युट्युबमा, फेसबुकमा एबी न्युज खबरको वेबसाइटतिर भेट्न सकिन्छ। उहाँहरूले आग्रह गर्दा गर्दै पनि हामीलाई सिडिओको आदेश चाहिन्छ, मान्छे कोही पनि छैन, तिमीहरू ऊ नगर भनेर प्रहरीले त्यो दादागिरी देखाएर चाहिँ तपाईँले एउटा भिडियोमा देख्न सक्नुहुन्छ। पहिला एभिन्युज खबरमा काम गर्ने एनी कुँवर र उहाँभन्दा पछाडि एकजना व्यक्ति अपरिचित अहिलेसम्म चिनिया छैन र एनी कुँवरलाई हत्याको आरोप लगाइएको छ। जब कि त्यो भिडियो खिच्ने मान्छेले हेर्दाखेरि एनी कुँवरले भिडियो गर्दाखेरि लाइभ गरेर अगाडिबाट घर जलिरहेछ भनेर ऊ आइरहेको थियो, उसले देखेर चाहिँ अर्को मान्छेले जुन मान्छेले भिडियो खिचिरहेको थियो त्यो मान्छेको भिडियोमा हेर्दा भित्र चाहिँ पत्रकार रजकजी उहाँ दुईवटा हातमा, एउटा हातमा फोन र दुईवटा अर्को हातमा कसैलाई फोन गर्न खोज्दै हुन्थ्यो उहाँ, त्यो भिडियोमा देखिएको। त्यो भिडियोमा देखिँदाखेरि धेरै पनि देखिएन, लगभग तपाईँको 35 देखि 40 सेकेन्डसम्म त्यति देखियो। त्यस पछाडि उनीहरूलाई तल झर्न आदेश आयो, तल झर्नु सबै भन्यो, त्यस पछाडि भिडियो खिच्ने मान्छे तल झरे र अरू मान्छे निस्किँदाखेरि पत्रकारजीले केही गोप्य कुरा थाहा पाउनु भएको थियो होला त्योभित्र, जबकि उहाँले कसैलाई फोन गर्न खोज्दै हुन्थ्यो, त्यति देखेको छ भिडियोमा, त्योभन्दा बाँकी भिडियो किन खिच्न दिएन र हाम्रो साथीभित्र हुनुहुन्छ भन्दा भन्दै पनि प्रहरीले किन मान्छे जान दिएन, प्रहरीले किन सहयोग गरेन, दमकल आउँदाखेरि दुईवटा ढुङ्गा हान्दाखेरि दमकल किन फिर्ता पठायो, यसबारेमा सोच्ने छ गृहमन्त्री रमेश लेखक।
तर तपाईँहरूलाई आरोप छ क्या, तपाईँहरूले नै उहाँलाई ढोका थुनेर मार्नुभयो अनि तपाईँहरूले जे होस् आफ्नो दम्ब देखाउन सरकारलाई जे पनि गर्न सक्छ नै भन्ने एउटा।
होइन, हामी यस्तो, हामी आतङ्ककारी होइन, हामी माओवादी होइन, हामी नेपाल जनता हो, हामी नेपाल जनतै हुन्छौँ। हामी माओवादी आतङ्ककारी, हामी यो मार्ने, मान्छे मार्ने, घर फुटाउने, तपाईँको भएको एउटा कारखाना पनि जलाउने, भाटभाटी लुटपाट गर्ने, भाटभाटी लुटपाट गर्नेमा चाहिँ तपाईँको एउटा सुनियोजित कुरा छ। त्यहाँ चाहिँ जबकि कुनै पनि राजावादी अभियन्ता अथवा राजसंस्था समर्थक पनि एकजना नै व्यक्ति थिएनन्। जब तपाईँको भाटभटेनीमा काम गर्ने स्टाफहरूसँग केही मिडियाले इन्टरभ्यू लिए, उनीहरूले के भन्यो भन्दाखेरि यहाँ त आन्दोलन गर्ने आन्दोलनकारीले भन्दा पनि जबकि यहाँ आएका कस्टमरले चाहिँ सामान धेरै चोरेर लगे भने उनीहरूले अहिले पक्राउ गरे खान, पक्राउ गरेका ती मान्छेहरू 95% मान्छे त्यहाँ सपिङ गर्न गएका मान्छेहरू हुन्, त्यस्तो सुनियोजित ढङ्गले। र समीर महर्जनको हत्या, पत्रकार रजकजीको यो हत्या, यसमा निष्पक्ष छानबिन हुनुपर्छ। यसमा अब राष्ट्रिय त भनेर राष्ट्रिय छानबिन आयोगमा बनाउनु भनेर त म भन्दिनँ, किनकि सबै दल दलालहरू हुन्छन्। यसमा अन्तर्राष्ट्रिय छानबिन हुनुपर्छ। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको इन्भल्भमेन्टमा नेपालका केही बुद्धिजीवी पत्रकारहरू उहाँहरू मिलेर चाहिँ एउटा आयोग गठन गरेर यसको लागि पहल गर्नुपर्छ। र पत्रकार रजकजीको क्यामेरा कहाँ छ भन्ने कुरा हो अहिलेसम्म। त्यो क्यामेरा किन भेटिएन, त्यो क्यामेराभित्र के थियो र रमेशजीको रजकजीको त्यहाँ हत्या अथवा मृत्यु भयो के कारणले, क्यामेरा नभेटिनु कारण के हो, यो सबै खुलाउन त रमेश लेखकले जान्नु पऱ्यो नि त गृहमन्त्रीले। पत्रकारजीको क्यामेरा खोइ त, कहाँ छ क्यामेरा?
तर यस्तो छ क्या, अब त्यही दिनको जुन सरकारको भनाइअनुसार तपाईँहरूको अराजकता अत्याधिक भएको कारणले र तिनीहरूको मृत्युको दुईजना मृत्यु भयो, उहाँहरूकै कुरालाई लिएर अब राजालाई नजरबन्द गर्ने उहाँकै आह्वानमा भएको हो।
हजुर
तपाईँहरूका कमान्डर दुर्गा प्रसाईजी फरार, उहाँले नै एक दिन अगाडि गएर राजालाई भेटेको।
होइन, त्यो एक दिन अगाडि गएर राजालाई भेटेको भनेर यो फैल्याउने पत्रकारलाई चाहिँ म बसेर बहस गर्न चाहन्छु। जबकि
तर सामाजिक सञ्जालमा त राजाका घर अगाडि गएको गाडी त आएको छ नि होइन र? फोटो देख्नु भएन? फोटो त छ त।
राजा होइन, त्यो राजा घर अगाडि जाने गाडी दुर्गा प्रसाईको मात्रै हुन्छ भन्ने छैन नि त। निर्मल निवासमै गएर भेट्यो भेट्नुभयो दुर्गा प्रसाईले राजालाई भन्ने छैन नि त।
अब उहाँले आफै बोलेको कुरा पनि नपत्याउने हामी।
उहाँले बोलेको त्यो त आजभन्दा 6 महिना अगाडि बोलेको कुरा हो, जबकि मैले हिजो राजासँग भेटेर आएँ भनेको चाहिँ त्यो तपाईँको 6 महिना अगाडि जबकि दुर्गा प्रसाई र महाराजको भेट भएको थियो त्यति बेलाको क्लिप हो, त्यो जुन चाहिँ अहिलेको समयमा त्यो पछाडिको क्लिपलाई चाहिँ अहिले ल्याएर भाइरल बनाइदिएछ सुनियोजित ढङ्गले। जबकि 14 गते कसैसँग भेट भएको थिएन दुर्गा दाईको, किनकि म दुर्गा दाईसँगै छु 12 गतेदेखि।
दुर्गा दाईको चाबेलमा कार्यक्रम हुने दिन भेटेर आएको भन्ने कुरा छ त नि।
होइन, यो त्यस्तो यो यस्ता सामाजिक सञ्जालका कुराहरूले त अब देशै इन्डियाको भन्ने बनाउँछन् यिनीहरूले। अब कहिले राजाले यस्तो आह्वान गरे भनेर बनाइदिने, कहिले राजाले यसो गरे भनेर बनाइदिने, यी सब दल दलालका सुनियोजित ढङ्गले नेपाल सरकार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अनुमतिमा उसका कमान्डर, सेना, यी पार्टीका फ्याउराहरू, यी युवा सङ्घका यी झोला बोक्न पल्केका स्टुडेन्ट युनियनका नामका यी दलालहरू, यिनीहरूको अराजकता के हो? हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्दा गर्दै प्रहरीको दमन किन, अश्रु ग्यास किन? तपाईँको पहिलोचोटि अश्रु ग्यास हानेपछि हवाई फायर गर्नुपर्छ, त्यसपछि रबर बुलेट चलाउनु पर्ने हो नि त। रबर बुलेट चलाउँदा पनि तपाईँको घुँडामुनि चलाउनुपर्छ यिनीहरूले मान्ने संविधानमा, होइन? यिनीहरूले मान्ने संविधानमा रबर बुलेट चलाउँदा अथवा ओरिजिनलले बुलेट चलाउँदा भने घुँडामुनि हान्नुपर्छ, छातीमा तोकेर हान्नुपर्ने जरुरत के थियो? सबिन महर्जनको हत्या गर्नुपर्ने कारण के थियो? पत्रकार रजकको रहस्यमय मृत्यु कसरी भयो? उहाँको क्यामेरा खोइ?
यी त भोलि अब छानबिन गर्दै जाँदा यिनीहरू खुल्दै जालान्, त्यो आफ्नो पाटो छ।
हजुर,
तर अब राजालाई नै कारवाही गर्ने कुराले चाहिँ अहिले सनसनी छ। अब तपाईँहरूको कता मुद्दै सकिने हो कि अब
छोराले बाउलाई यो होइन, यो त यस्तो कुरा भयो कि छोराले बाउलाई कारवाही गरेर घरमा नजरबन्द गरेर राख्ने जस्तो कुरा भयो कि। यी राजालाई नजरबन्द लगाउने, राजालाई पक्राउ पर्ची जारी गर्ने, राजालाई पक्राउ गरेर चाहिँ छानबिन गर्नुपर्ने। एकचोटि पक्राउ पर्ची जारी गरेर देखाउन दम भयो, नजरबन्द नै गर्नु परेन, पक्राउ पर्ची जारी गरेर बस भयो। अनि त्यस पछाडि देखाउँछ नेपाली जनताले के हो, वास्तविक नेपाली जनता के हुन् र पार्टीका झोले के हुन्, अनि छुटिन्छन्।
होइन, अब बाले नै अराजकता प्रवृत्ति फैलाउन लाग्यो भने त नजरबन्द पनि गर्नु पर्यो होइन र?
बाले तपाईँको शिक्षा तपाईँ हामीलाई बाले नै दिने हो नि, शिक्षा दिने, सिकाउने, हरेक कुरा बाले गर्ने हो। बाले गल्ती नगर्ने भन्ने छैन, गल्ती गर्छन्। गल्ती गर्यो भन्दैमा बाउलाई लात्ती हान्ने, नजरबन्द गर्ने, पुलिस चौकी लाने, त्यो कुरा त छोराले गर्दैन नि त।
ए भनेपछि त्यो सम्भव छैन, तपाईँहरूले हुन दिनुहुन्न।
यो त सम्भवै छैन। यो त यिनीहरूको भ्रम, यिनीहरूको मनमा भएको भ्रम हो। केपी शर्मा ओलीज्यूलाई म भन्न चाहन्छु, यदि तपाईँसँग दम छ, तपाईँले गर्न सक्नुहुन्छ भने श्री 5 महाराज धीरज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई पक्राउ पर्ची जारी गरेर मात्र देखाइयोस्, त्यस पछाडि देखाउनेछन् नेपाली जनताले राजा प्रजा के हो।
अब सुरक्षाकर्मी कटौती त भइसक्यो, सुरुवात त भइसक्यो, उहाँको राजधानी जफत भइसक्यो।
सुरक्षा वर्दीमा भएका सुरक्षाकर्मी कटौती भएर के हो त? हामी जस्ता नौजवान युवाहरू छौँ नि त, हामी छौँ सुरक्षामा। नेपाल सशस्त्र हटाएर 10 जना 15 जना सशस्त्र हटाएर केही फरक पर्नेवाला छैन।
तपाईँहरूको त आन्दोलन त तुइयो, अब राजा फर्किन्नन् भन्छन् नि।
आन्दोलन तुई होइन, आन्दोलन हामीले गरेकै छैनौँ। 15 गतेको आन्दोलनै होइन हाम्रो त, एउटा आम एउटा सानो साधारण सभा जस्तो आम सभा हामीले गरे हो। त्यो आन्दोलन हामीले आन्दोलन गर्छौँ, 15 गते हाम्रो आन्दोलन छ भनेर गरे होइन हामीले चाहिँ।
त्यसलाई साधारण सभा कसरी भन्ने? अब प्रहरीका ब्यारेकहरू तोडिने भनेको आमसभा हो र भने त्यसलाई आमसभा भन्न मिल्छ?
होइन, प्रहरीका ब्यारेकहरू तोडिनुमा त प्रहरीकै हात छ नि त। व्यक्तिगत निजी घरमा जबरजस्ती घुसेर तपाईँको होइन पहिला सुरुवात भएको थिएन, जबकि प्रहरीले दमन गरे पछाडि अनि त्यस पछाडि तोडफोड स्टार्ट भयो।
त्योभन्दा पहिल्यै सुरुवात भइसकेको थियो होइन र?
जबकि जुन घरबाट जुन जुन घर फोडिएका छन् ती घरमा प्रहरी घुसेको हामी मसँग भिडियो पनि छ, प्रहरी छतबाट भाग्दै गरेको भिडियो पनि छ। ती भाग्ने व्यक्ति को हुन् तिनलाई खोजियोस् र ती छतबाट चलाउने प्रहरी तिनको नाम सार्वजनिक गरियोस्। के कारणले माथि गएर कार्यक्रम स्थलमा अश्रु ग्यास र टियर ग्यास हान्ने अधिकार त छैन नि त। हामी त किनकि निषेधित क्षेत्रभन्दा 400 मिटर पर आइसके पछाडि सबिन महर्जनलाई मारे, 200 मिटर पर थियो हाम्रो कार्यक्रम स्थल। कार्यक्रम स्थलमा तपाईँको निषेधित क्षेत्रबाट कार्यक्रम स्थलमा कुनै पनि हालतमा टियर ग्यास र अश्रु ग्यास आइपुग्ने सम्भावना छैन कि, किनकि जबकि टियर ग्यास 75देखि 100 मिटर बेसीमा जाने हो, जबकि त्यहाँ पुग्नलाई 200 मिटरको दूरीमा चाहिँ टियर ग्यास र अश्रु ग्यास पुग्दैन।
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ त खासमा राजा ल्याउने विषयमै, राजसंस्था पुनर्स्थापनै गर्ने विषयको कुरा चाहिँ?
अब यसको लागि हाम्रो अब सबैको एउटा संयुक्त जनआन्दोलन समिति छ, चाँडै बैठक बस्दैछ। अब अहिले तत्काल हाम्रो हामीसँगै गरेका साथीहरू र माननीय डाक्टर धवल शमशेर राणा र राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र लगायतका साई शक्ति युवा साई शक्ति नेपालका अध्यक्ष मुनिन्द्र राज भण्डारी, तपाईँको धर्मगुरु पुष्कर खतिवडा जस्ता व्यक्तिलाई थुनिएको छ। यिनी अब उहाँहरूको रिहाई नभए अब चाहिँ आन्दोलन स्टार्ट हुन्छ, वास्तविक आन्दोलन चाहिँ अब चाहिँ स्टार्ट हुन्छ। किनकि हामीले त साधारण राष्ट्रिय झन्डा बोकेर हिँडेको थियौँ, हामीले हतियार बोकेर त हिँडेको थिएनौँ, राष्ट्रिय झन्डा थियो। आवाजमा राजा देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, यही थियो नारा, गणतन्त्र मुर्दाबाद।
त्यही एउटा ब्यानर देखिएको थियो, मतलब प्ले कार्ड देखिएको थियो, गणतन्त्र मुर्दाबाद भन्ने थियो। त्यही गणतन्त्र मुर्दाबाद भनेको प्लाट जलाइएको थियो क्या, त्यसलाई कसरी बुझ्ने हामी?
हजुर, त्यो गणतन्त्र मुर्दाबाद भनेको जलाइएको त अब त्यो कुन कारणले जलाइयो, कसले बोकेको थियो, जलाउनु पर्ने त यो गणतन्त्र, यी गणतन्त्रवादीलाई नै जलाउनु पर्ने बेलामा गणतन्त्र मुर्दाबाद लेखेको प्लेकार्ड जलाउनु त कुनै ठुलो कुरै भएन।
त्यो जलाउनु पर्ने थियो र भने त्यहाँ गणतन्त्र मुर्दाबाद भन्ने चिजै जला।
यी जो हामीले ल्याएको गणतन्त्र, म यो गणतन्त्रको नाइके भन्ने रहेछन् नि, यिनीहरूलाई जलाउनु पर्ने, त्यो गणतन्त्र मुर्दाबाद लेखेको जलाउँदैमा त के फरक पऱ्यो, त्यो नर्मल साधारण कुरा भयो।
त्यो त तपाईँहरू एकाएक कार्यालय नै, अब शीर्ष नेताहरूका कार्यालय नै फोर्न पुग्नुभयो, फोरिए। अब तपाईँले फोर्नुभयो या फोर्नु आफ्नो ठाउँमा छ, तर फोरिए।
फोरिए अब ती व्यक्ति को को हुन्
तर शीर्ष अहिले के छ भने शीर्ष नेताहरू त घरै सरिसके अथवा कोठै सरिसके भन्ने पनि हल्ला छ नि।
होइन, घरै सरे कोठै सरे पनि अब जनताले देख्ला नि, कुनै न कुनै जनताले त थाहा पाउला नि त।
कति साह्रो कस्तो विरोध गर्नुभयो त तपाईँहरूले, नेता नै भगाउने खालको।
यिनीहरूलाई त कोठा सार्ने घर सार्ने मात्रै होइन, यिनीहरूलाई देशैबाट खेदाउनु पर्ने हो नि त। अहिले त कोठा सार्दैछन्, घर सार्दैछन्, सारेर एउटा सानो कुरा अब बिस्तारै यिनीहरू देशै छोड्दैछन्।
ए देशै निकाला गर्ने तयारीमा हुनुहुन्छ।
अब निकाल्नु पर्ने न, यिनीहरूलाई राखेर के अर्थ?
कति सजिलो राम्रो हुने भयो नि त देशै निकाला गरेपछि, सबै पैसा उनीहरूसँग छ।
अनि त्यत्तिकै उनीहरूलाई पैसासँगै त निक्लिन हामी पनि दिँदैनौँ नि।